गोली हानेर मारोस्, म मर्न अहिले तत्पर छु, तर मेरो जनताको पैसा दियोस्। त्यति कुरा मेरो नजाओस् ल, मलाई मतलब छैन। मेरो अहिले रगत बगिसक्यो, हात मरिसक्यो।
सहकारी पीडितलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद।
हामी सहकारी पीडितको लागि अगाडि आउँदा तपाईँले हामीमाथि हात उठाउने।
सहकारी ठगलाई कारबाही गर्न नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी ठगलाई कारबाही गर्न नसक्ने बलराम अधिकारी राजीनामा दे।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सहकारी पीडितहरू एक हौ,
एक हौ, एक हौ।
सहकारी पीडितहरू एक हौ,
एक हौ, एक हौ।
सहकारी ठगलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सहकारी ठगलाई कारबाही गर,
कारबाही गर, कारबाही गर। एक सेकेन्डको गडबड है लिडरको, लिडरले जो भन्छ त्यही हो है। यहाँ लिडरले अगाडि बढ, बढ्ने, पछाडि हट, पछाडि हट्ने, लिडरकै कुरा छ। अरू आफू खुसी कुरा गर्नु पाइँदैन। राखेको पैसा फिर्ता दिए, आफू खुसी छ, त्यति मात्रै हो, त्यति मात्रै हो।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कारबाही गर, कारबाही गर।
सहकारी पीडितलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सहकारी पीडितलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हाम्रो वार्ता फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो वार्ता फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सहकारी सञ्चालकलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
फरार अभियुक्तलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
फरार सञ्चालक पक्राउ गर।
पाइँदैन, सहकारी ठगलाई संरक्षण गर्न पाइँदैन, भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। महँगी खारेज गर, महँगी धेरै भयो खारेज गर, महँगी धेरै भयो खारेज गर। औषधि खान नपाएर सहकारी पीडित मरिसके, कारवाही गर, महँगी खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, एनसेलको ठगलाई कारवाही गर, एनसेलमा भ्रष्टाचार गर्नेलाई कारवाही गर, सहकारी पीडितलाई ठग्ने ठगलाई कारवाही गर, पीडितका मतियारलाई संरक्षण गर्ने होसियार, सहकारी ठगलाई कारवाही गर्न नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी ठगलाई कारवाही गर्न नसक्ने बलराम अधिकारी राजीनामा दे। सहकारी ठगलाई कारवाही गर, भ्रष्टाचारीका मतियार होसियार, होसियार, होसियार। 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 सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर। सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर। देशैभरिका सहकारी पीडित एक हौँ, एक हौँ, एक हौँ। समग्र नागरिक समाज एक हौँ, एक हौँ, एक हौँ। भ्रष्टाचारी विरोधी एक हौँ, एक हौँ, एक हौँ। भ्रष्टाचारी विरोधी एक हौँ, एक हौँ।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्टाचार।
मुर्दाबाद। सहकारी ठगहरू मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, भ्रष्ट शासक चाहिँदैन।
आन्दोलन भइरहेको नि त्यहीँ।
सर्वप्रथम यो मिडियाकर्मी सञ्चारकर्मी सानो काममा खटिरहेका छ। त्यही कारणले यो दृश्यमा आज दृश्यमान भएको छ। यो किन भनेपछि रत्न पार्कमा भएका विभिन्न चाहिँ सरकारको विरुद्धमा आन्दोलन भइरहेको छ। यतिखेर राजधानीको
भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, युवा बेच्न बन्द गर, युवा बेच्न बन्द गर, भ्रष्टहरू होसियार, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
भ्रष्टाचारी मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। हाम्रो बचत फिर्ता गर। हाम्रो बचत फिर्ता गर। हाम्रो बचत फिर्ता गर। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। वित्तीय पीडितलाई न्याय दे। सम्पूर्ण नेपाली एक हौ। सम्पूर्ण जनता एक हौ। सम्पूर्ण जनता एक हौ। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे।
सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, सिंहदरबार खाली गर, सिंहदरबार खाली गर, सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
सरकार मुर्दाबाद, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, सहकारीको पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, समग्र वित्तीय पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। वित्तीय पीडितलाई न्याय दे, सहकारीको बचत रकम फिर्ता गर। युवाहरू आइसके, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यदि एक हुने हो भने यो सिंहदरबारको दाल गल्नेवाला छैन। यो सिंहदरबारको फर्स्ट सिंहदरबारको जुन सुरु हुन्छ। यसर्थ खबरदार सिंहदरबार, हामी खुला मापदण्ड पीडित, सडक पीडित, सहकारी पीडित र थप अन्य पीडितहरूको आन्दोलनलाई जोड्दै लानेछौँ र तिम्रो त्यो भ्रष्टाचारको जुन भवन सिंहदरबारलाई अवश्य पनि भत्काउनेछौँ। नागरिक आन्दोलन जिन्दाबाद, नागरिक आन्दोलन जिन्दाबाद।
खेलामखेल भइसकेको छ, देख्न सक्नुहुनेछ।
साथीहरूलाई भन्छु, एकछिन रोक्नु, साथीहरू।
आन्दोलनकारीहरू हाबी हुन पाइरहेका छैनन्।
सब पीडितलाई न्याय दे, सहकारी प्रयोगलाई कारवाही गर, सहकारी प्रयोगलाई कारवाही गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, सहकारी पीडितलाई न्याय दे। त्यो माथि हाम्रो हेरेर बसिरहनु भएका साथीहरू, तपाईँहरू पनि यही देशको जनता हो। यिनीहरूले सार्वजनिक सम्पत्ति
सहकारी पीडितलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। साथीहरू, आज हामी रसियन आर्मीमा भर्ती भएर यो देशमा आफ्नो भविष्य देखेर मर्न तयार छौँ, तर यी भ्रष्टाचारी दलालहरूका विरुद्धमा, सहकारी पीडकहरूको पक्षपोषकहरूको विरुद्धमा आज हामीहरू लड्न तयार छैनौँ। सोही कारणले गर्दा यो देशलाई जोगाउनका लागि, सहकारी पीडितहरूले न्याय पाउनको लागि आज हामीले सिंहदरबार घेर्नै पर्छ। घेर्ने कि नघेर्ने? भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई कारबाही गर, सहकारी पीडितलाई कारबाही गर। अब सुरक्षाकर्मी साथीहरूले हामीले रोक्ने प्रयत्न अवश्य पनि गर्नुहुन्छ, तर तपाईँ हामी सबै मिलेर यी भ्रष्टहरूको विरुद्धमा लड्नुपर्छ। त्यही भएर म प्रहरी जनता दाई भाइ भन्छु।
शान्तिपूर्णै हो, शान्तिपूर्ण जाँदा पनि हामी माथि एक किसिमको दबाब हो। यो दबाब अब हामीले यसको प्रतिकार गर्न छोड्छौँ।
सर यहाँ हेर्नुहोस्, मेरो हात हेर्नुहोस्, मर्काइदिएको छ।
त्यहाँ किन जाला गोली हानोस्, म तयार छु,
यसको उपचार कसले गर्छ?
छोडिने छैन। हो यो दलालहरूको यी भतुवाहरू हुन् यिनीहरू। यी दलालका भतुवाहरूलाई हामी अब यिनका अस्तित्वलाई पार गर्ने हामी अगाडि बढेछौँ।
यो पनि मलाई गोली हानेर मारोस्, म मर्न अहिले तत्पर छु, तर मेरो जनताको पैसा दियोस्। यति कुरा मेरो नदियोस् ल, मलाई मतलब छैन। मेरो अहिले रगत लैसक्यो, हात मर्किसक्यो।
तिनीहरूलाई समात्न सक्नुहुन्न। हो? पत्रकार गरेर मान्छे तिनीहरूलाई समात्न सक्नुहुन्न। हामी सहकारी पीडितको लागि अगाडि आउँदा तपाईँले हामी माथि हात उठाउने, यही रक्षाबन्धनको अर्थ यही हो। निर्मला भन्ने हत्याकाण्डलाई समातेर हात उठाउनु। हामी मान्छे त्यसपछि सहकारी पीडित झन्माथि
चोर दलाल नेताहरूलाई एक एक तपाईँको मर्कालाई पेट्रोल डिजल हालेर जलाउँछौँ हामी। त्यो तपाईँलाई हामी प्रतिबद्धता दिन चाहन्छौँ। हेर्नुहोस्, आज मैले के बिराएको थिएँ, मैले के बिराएको थिएँ, मैले के गल्ती गरेको थिएँ
बाटोभन्दा उता गरिदिनुहोस्।
दिन्छु भन्दा मैले के बिराएको थिएँ, मैले के गल्ती गरेको थिएँ। तर आज यिनै आमा बाबाहरूको आँसुलाई देख्न नसकेर मैले आज यी आमा बाबाको आँसुलाई मेटाउँछु। म एउटा सच्चा इमान्दारी आमाको छोरो, म सपुत पुत्र छोरा हुँ भनेर मैले आज मेरो ज्यानलाई कुनै परवाह नराखी आज म यी दमन शोषण सामन्ती हटेराका भकुवा कुकुरहरूसँग भिड्दा मलाई धेरैचोटि लट्ठी प्रहार भयो, मलाई भूत प्रहार भयो। यही हो नैतिकता। ए प्रधानमन्त्री, त केपी शर्मा ओली कहाँ छस्? यही हो तेरो आदेश। ए गृहमन्त्री, त कहाँ छस्? रमेश लेखक कहाँ छस्? सहकारी मन्त्री कहाँ छस्? आज हामी पीडितमाथि पीडा दिने यही हो राज्य, यही हो विवेकता तिमीहरूमा।
नैतिकता र वीरतासित हे नेपाल सरकार आज जस्ता सुपुत्रले गर्दा नेपाली आमा रोइरहेको छ, गुरु गुरु रहेको छ। दिदी बहिनी हेर्दा आज ए नालायक सरकार, दलाल सरकार, हेर्दा यो पानी खान नभनिकन निजी वृद्ध अवस्थाका आमा बाबाहरू आँखभरि एउटा